Hello friends, welcome back to my YouTube channel. This is Prakash Buda. मैले तपाईहरु साथीहरु जो पनि डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढिरहनु भएको छ, सिटिइभिटी को कोर्स गर्दै हुनुहुन्छ, 3 वर्षीय डिप्लोमा कोर्स गर्दै हुनुहुन्छ भने अब म तपाईलाई सर्वेइङको कुनै पनि न्युमेरिकल गर्नका लागि मद्दत पुर्याउनका लागि चाहिँ म उपस्थित भएको छु। तपाईलाई सजिलो तरिकाले दिमागमा कन्सेप्ट घुस्ने तरिकाले, कन्सेप्ट चाहिँ सजिलो तरिकाले बुझिने तरिकाले म तपाईलाई सिकाउने प्रयत्न गर्नेछु। र आज डे 1 रहेको छ। डे 1 मा म तपाईलाई कम्पास सर्वेइङ तपाईहरुकै जस्तो तपाईहरुकै नै कोर्समा भएका न्युमेरिकलहरू सल्भ गर्नेछु। कुनै कुनै थ्योरीको पोर्सनहरू पनि गाह्रो हुन्छ भने म तपाईहरुलाई सिकाउने एउटा प्रयत्न गर्नेछु। सो सबैभन्दा पहिले प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईको एउटा सब्सक्राइबले हामीलाई अझै अगाडि बढ्न, अरू नयाँ भिडियोहरू बनाउनका लागि हौसला मिल्नेछ साथीहरू। त्यसैले मन सानो नबनाइकन यदि तपाईले बुझ्नुहुन्छ, मैले पढाएको कुरा, मैले सिकाएको कुरा बुझ्नुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईको एउटा सब्सक्राइबले हामीलाई अगाडि बढ्न हौसला मिल्नेछ। अब ढिलो नगरिकन साथीहरू, आज डे 1 हो सर्वेइङको। सर्वेइङको डे 1 मा मैले कम्पास सर्वेइङ च्याप्टर, जुन च्याप्टर कम्पास सर्वेइङको च्याप्टर छ, यो च्याप्टरलाई चाहिँ राखेको छु। र सुरुमा अब तपाईलाई कम्पास सर्वेइङ भन्ने कुरा त्यस्तो कुरा भनिरहनु पनि जरुरी छैन र तपाईले बुकमा पनि पाउनुहुन्छ यी कुराहरू। र मैले यदि यही कुरा भन्न थालेँ भने चाहिँ भिडियो लामो हुन जान्छ। त्यसैले बरु हामी कुन कुन टपिक गाह्रो छ, अप्ठ्यारो छ हैन, भर्खरै सिभिल डिप्लोमा सिभिल गरिरहने गर्नु जुन साथीहरू गरिरहनु भएको छ अथवा भर्खरै चाहिँ थर्ड फोर्थ सेमिस्टरमा स्टार्ट गर्दै हुनुहुन्छ, उहाँहरूलाई अब सर्वे पढ्नुपर्छ हैन, अरू इस्टिमेटहरू, इरिगेसन, वाटर सप्लाईहरू पढ्नुपर्छ। त्यो विषयमा पनि म तपाईलाई न्युमेरिकलहरू, अप्ठ्यारो भएको न्युमेरिकलहरू सजिलो तरिकाले सिकाउने छु है त। त्यसैले स्टे ट्युन विथ प्रकाश बुढा। तपाईले मलाई फलोअप गर्नुहोला। यदि चित्त बुझ्छ भने मैले पढाएको कुरा मनमा हैन, केही कुरा चाहिँ आफूलाई ओहो यसले सिकाएको कुरा चाहिँ ठिक छ भन्ने कुरा मनमा चाहिँ तपाईले बुझ्नुहुन्छ हैन, मनले, तपाईको मनले बुझ्छ, तपाईले अरू न्युमेरिकलहरू मेरो हेल्पले चाहिँ अरू न्युमेरिकलहरू चाहिँ गर्न सजिलो हुन्छ भने प्लिज फलोअप चाहिँ गर्नुहोला। त्यो भयो भने मैले तपाईलाई अरू भिडियोहरू पनि बनाउने छु। सो अब सुरु गऱ्यौँ है त। कम्पास सर्वेइङमा conversion of WCB into QB भन्ने छ, फर्स्ट दिन हो। त्यसैले हामीले यही टपिकलाई रोजेर चाहिँ आज यसकै बारेमा डिस्कस गर्नेछौँ। अब तपाईले डब्लुसिबी भनेको के हो त है त? डब्लुसिबी भनेको के हो? डब्लुसिबी भनेको सबैलाई थाहा होला साथीहरू। डब्लुसिबी भनेको होल सर्कल बेरिङ सिस्टम र क्युबी अथवा आरबी पनि भन्छ यसलाई। यसको चाहिँ अब क्युबी भनेको क्युडिआरएएनटिएल, क्वाड्रन्टल, स्पेलिङ मिल्यो कि मिलेन साथीहरू चेक गर्नु होला। क्वाड्रन्टल र आर भनेको चाहिँ रेडियस बेरिङ, रेडियस बेरिङ भनेर भन्छ है त। अब तपाईलाई न्युमेरिकल गर्दाखेरि अलिक गाह्रो हुन जान्छ साथीहरू। एउटा कुरा के बुझ्नु होला भने डब्लुसिबी र क्युबीमा थोरै मात्रै फरक छ। डब्लुसिबी जहिले पनि 0 to 360 degree, यसको अगाडि न कुनै नर्थ हुन्छ न कुनै साउथ हुन्छ। यसले चाहिँ जहिले पनि बियरिङ 0 देखि 360 डिग्रीसम्म चाहिँ होल सर्कल बियरिङ, जो पुरा सर्कल जो 0 डिग्रीदेखि 360 डिग्रीसम्म हुन्छ त्यसलाई चाहिँ मेजर गर्छ हैन, त्यसरी चाहिँ लेखिन्छ होल सर्कलमा भने। क्वाड्रन्टल बेरिङमा तपाईको जहिले पनि 0 देखि 90 डिग्रीसम्म मात्रै हेर्छ यसले है त, 0 देखि 90 डिग्रीसम्म मात्रै हेर्छ। र अर्को कुरा भनेको यसको अगाडि नर्थ साउथ हैन जुन डिरेक्सनहरू छन् तिनीहरू चाहिँ अगाडि पछाडि भएर आउँछ। जस्तै तपाईले मानौँ 60 डिग्रीको 60 डिग्री यदि डब्लुसिबीमा देखाउन खोज्नुभयो भने यो सर्वे लाइन हो, यो एसएल सर्वे लाइन हो। जहिले पनि होल सर्कल बेरिङमा तपाईको नर्थदेखि जो 0 डिग्री हुन्छ नर्थमा चाहिँ नर्थदेखि चाहिँ क्लकवाइज मेजर गर्नुपर्छ बेयरिङ। यो रिफरेन्स अथवा मेरिडियन भन्नुहोस्, यो नर्थ मेरिडियनदेखि जहिले पनि क्लकवाइज मेजर गर्नुपर्छ डब्लुसिबीमा भने यो क्युबीमा तपाईँको सरी यो नर्थ, इस्ट, वेस्ट र अर्को भनेको तपाईँको यो के छ त साउथ है त। अब तपाईँको रेडियस बेरिङ अथवा क्वाड्रेन्टल बेरिङमा चाहिँ तपाईँले नर्थ अथवा साउथ जसको नजिक पर्छ त्यो बेरिङ त्यताबाट मेजर गर्नुपर्छ। 0 देखि 90 डिग्रीसम्म मात्रै हुन्छ भने यहाँ चाहिँ 0 देखि 60 डिग्रीसम्म हुन्छ र जहिले पनि हामीले नर्थबाट क्लकवाइज डिरेक्सनमा मेजर गर्छौँ। योमा चाहिँ क्लकवाइज अथवा एन्टी क्लकवाइज दुवै डिरेक्सनमा नर्थ अथवा साउथ जसको नजिक सर्वे लाइन पर्छ त्यतैबाट मेजर गर्छौँ है त। अब तपाईँले मानौँ यसलाई यसकै ठाउँमा नर्थ 60 डिग्रीको कुनै सर्वे लाइन छ भने योबाट अहिले नर्थबाट नजिक छ नि त होइन, यो चाहिँ अहिले यता छ भने अहिले साउथबाट नजिक छ। हेर्नुहोस् त, यसरी चाहिँ मेजर गरिन्छ र यसलाई लेख्दाखेरि अब यो जुन एङ्गल छ यो एङ्गल साउथ र नर्थको बिचमा पर्छ, त्यसैले यो साउथ। अब मानौँ यो ठिटा डिग्री हो, ठिटा डिग्री वेस्ट यसरी चाहिँ लेखिन्छ। अब यो यदि यता परेको भइदिए नर्थबाट यो त नजिक छैन सर्वे लाइन होइन, सर्वे लाइन कुनबाट नजिक छ, साउथबाट नजिक छ। अघि यो क्लकवाइज घुमेको थियो भने अहिले यो हेर्नुहोस् त एन्टी क्लकवाइज छ, मानौँ यो पनि ठिटा हो। यस कुन क्वाड्रेन्टको बिचमा छ त भन्दाखेरि कुन डिरेक्सन, एउटा साउथ र इस्टको बिचमा छ, त्यसैले सुरुमा चाहिँ साउथ लेखिन्छ अनि ठिटा डिग्री इस्ट लेखिन्छ। यसरी चाहिँ लेख्ने गरिन्छ क्युबीमा। अब साथीहरू म तपाईँलाई यसको कन्भर्जन चाहिँ कसरी गर्ने त, तपाईँको मानौँ 0 देखि 90 डिग्रीसम्म चाहिँ होल सर्कल बेरिङमा परिरहेको छ भने त्यसलाई रिड्युस बेरिङ अथवा क्वाड्रेन्टल बेरिङमा कसरी कन्भर्ट गर्ने त्यो सिकाउँछु। सबैको फर्मुला चाहिँ म तपाईँलाई लेखिदिन्छु। फर्मुला चाहिँ बुकमा पनि लेखेको हुन्छ होइन, यहाँ नै किन लेखाउनु पर्यो भन्दाखेरि म तपाईँलाई फर्मुला चाहिँ लेखाउँछु तर बुझाएर चाहिँ लेखाउँछु है त। यो मानौँ तपाईँको चाहिँ डब्लुसिबी हो, यो मानौँ क्युबी हो, यो मानौँ यता ठिटा बेरिङ छ है त। अब हेर्नुहोस्, ठिटा बेरिङ जति बेला 0 देखि 90 डिग्रीसम्म, 90 देखि 180सम्म, 180 देखि 270 डिग्रीसम्म र 270 देखि 360सम्म है त। अब हेर्नुहोस् कस्तो भने यो जहिले पनि नर्थ हुन्छ, यो साउथ हुन्छ, यो इस्ट हुन्छ, यो वेस्ट हुन्छ होइन त। हेर्नुहोस् 0 देखि 90 डिग्रीमा पर्छ भन्नुको अर्थ के हो, यो 0 डिग्री हो, यो 90 डिग्री हो, यो 180 डिग्री हो, यो 270 डिग्री हो, यो फेरि 360 डिग्री पनि हो है त। 0 अथवा 360 डिग्री भनेको नर्थ हो है त। अब तपाईँको हेर्नुहोस् त 0 देखि 90 डिग्रीसम्म पर्छ भनेपछि 0 देखि 90 डिग्री यो बिचमा परिरहेछ। डब्लुसिबीमा यदि 0 देखि 90 डिग्री छ भने यो पनि 0 देखि 90 डिग्री नै हुने भयो, 0 टु 90 डिग्री है त डब्लुसिबीमा चाहिँ। अब 90 देखि 180 भयो भने 90 देखि 90 टु 180 अनि 180 देखि 270। अब ठिटा बेरिङ यतै लेखे हुन्थ्यो तर यता मैले ठिटा लेखेर चाहिँ यता डब्लुसिबी लेखेँ। अब डब्लुसिबी त सबै 0 देखि 360मा मेजर गरिन्छ त्यही हो, तर हामीलाई कन्भर्ट चाहिँ के गर्ने हो त क्युबी अथवा आरबी मात्रै कन्भर्ट गर्ने हो हैन। त्यसैले अब हेर्नुहोस् 0 देखि 90 डिग्रीमा पर्छ भनेपछि ती सबै सर्वे लाइनहरू 0 देखि 90 डिग्रीभित्र चाहिँ पर्छन् भनेपछि अब हेर्नुहोस् त यो 90 डिग्रीमा पर्छ भनेपछि एउटा कुरा हुन्छ, तर 90 डिग्रीभन्दा भित्र पर्छ, 90 डिग्रीभन्दा भित्र पर्छ भनेपछि कसको नजिक पर्छ त, नर्थको नजिक पर्छ हो कि होइन भन्नुहोस् त। हेर्नुहोस् यो लाइन पनि होला, यो लाइन होला, यो लाइन होला, जति पनि लाइनहरू छन् यी लाइनहरू के हुन्छन् इस्टभन्दा माथि, यो ठ्याक्कै 90 डिग्रीभन्दा माथितिर भएका जति पनि सर्वे लाइनहरू छन् ती के हुन्छन् नर्थबाट पर्छन्। त्यसैले north 0 to 90 degree east.
कुनै पनि डब्लुसिबीमा तपाईँलाई 0 देखि 90 डिग्री बिचको चाहिँ कुनै पनि बियरिङ दिएको छ भने त्यसलाई क्युबीमा कन्भर्ट गर्दाखेरि तपाईँले नर्थ इस्ट बिचमा चाहिँ 0 देखि 90 डिग्री गर्नुपर्छ है त। अब हेर्नुहोस्, अब 90 देखि 180 डिग्री हामीले के भनेको थियौँ, ठिटा जुन रेडियस बेरिङमा ठिटा मेजर गरिन्छ त्यो 0 देखि 90 डिग्रीसम्म मात्रै हुनुपर्छ है त, त्योभन्दा बढी हुनु हुँदैन भनेको थियौँ भने तर यहाँ 90 देखि 180 डिग्री के भयो, यो चाहिँ होल सर्कल बेरिङमा भयो। अब यसलाई रेडियस बेरिङमा अथवा क्वाड्रेन्टल बेरिङमा कन्भर्ट गर्दाखेरि हेर्नुहोस् त, 90 भनेको यो हो, 180 भनेको यो हो है त। 90 देखि 180 सम्म बिचमा जति पनि लाइनहरू पर्छन् ती सबै कसको नजिक पर्छन् त भनेपछि साउथको नजिक पर्छन्। जहिले पनि मेजर कि नर्थबाट कि साउथबाट गर्ने हो। साउथको नजिक पर्छन् भने यी लाइन यी बेरिङहरू हुन् होइन त साथीहरू, यी बेरिङ हुन्। अब हेर्नुहोस्, साउथ पहिलो साउथ आउने भयो अनि इस्ट, बिचमा कति छ त भन्दाखेरि बिचमा चाहिँ तपाईँको, अब हेर्नुहोस् यहाँनिर चाहिँ के दिमाग लाउनु पर्छ भन्दाखेरि तपाईँले यो जुन 180 डिग्री र 90 डिग्रीको बिचमा, 90 डिग्रीको बिचमा जति पनि लाइन परिरहेका छन् हैन, जति पनि लाइन परिरहेका छन् भने तिनीहरू लाइनको साउथ इस्ट एङ्गल चाहिँ यहाँ कति हुन्छ त? अब ठिटा पत्ता लगाउनु पऱ्यो नि त। ठिटा भनेको पुरै 180बाट, यो पुरै 180बाट radius whole circle bearing. अब यो लाइनको हेर्नुभयो भने तपाईँले मानौँ यो लाइनको हेर्नुभयो भने यो नर्थबाट ठ्याक्कै यो लाइनसम्म दिएको क्लकवाइजमा दिएको भनेको के हो, डब्लुसिबी हो। अब तपाईँले यताबाट जानुभएको के हो, क्युबी हो। अनि क्युबी चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। टोटल कति हुन्छ यो 180 हुन्छ। 180बाट यो होल सर्कल बेरिङ यहाँसम्मको चाहिँ डब्लुसिबी घटाइदिनु भयो, माइनस डब्लुसिबी घटाइदिनु भयो भने के आयो त, रेडियस बेरिङ आयो। कुरो बुझ्नुभयो नि। अब हेर्नुहोस्, साउथ र इस्टको बिचमा जति पनि लाइनहरू छन् यिनीहरू सबै साउथ र वेस्टको बिचमा, इस्ट होइन है त, वेस्टको बिचमा पर्छन्। भनेपछि साउथ वेस्ट लेख्नुहोस्। हेर्नुहोस्, अब यसको चाहिँ बिचको एङ्गल कसरी फाइन्ड आउट गर्ने भनेपछि जति पनि लाइन बियरिङ छन् यो बियरिङ हो, यो ठिटा हो मानौँ, यो बियरिङ हो नि त, साउथबाट नजिक पर्छ, यो चाहिँ साउथबाट नजिक पर्छ भने अब तपाईँले पुरै 180 छ हो कि होइन भन्नुहोस् त, पुरै चाहिँ 180 छ अनि 180 डब्लुसिबी मान्नुहोस्, यो लाइनसम्म साउथबाट यो लाइनसम्म आउँदाखेरि यो भनेको डब्लुसिबी हो। डब्लुसिबीबाट तपाईँले 180 यहाँबाट यहाँसम्मको एङ्गल कति हो, 180, 180 घटाइदिनु भयो भने कति भयो त, बच्यो त ठ्याक्कै यो बच्छ। भनेपछि यही भनेको के हो त, हाम्रो रेडियस बेरिङ हो है त। अब नेक्स्ट वान हेर्नुहोस् त, अब सबै यी लाइनहरू 270देखि 360सम्म पर्ने लाइनहरू चाहिँ यिनीहरूको कसरी लेख्ने त, नर्थदेखि वेस्टको बिचमा पर्छन्, किनकि अब चाहिँ नर्थबाट नजिक पऱ्यो नि त, साउथबाट भन्दा नर्थबाट नजिक पऱ्यो, नर्थदेखि वेस्ट। अब बिचको चाहिँ कसरी पत्ता लगाउने भनेपछि हामीलाई त यी एङ्गल चाहिएको छ, यो एङ्गल चाहिएको छ, हाम्रो टोटल कति छ, 360 छ, छ कि छैन भन्नुहोस् त, टोटल कति छ, 360 छ। 360बाट तपाईँले यो टोटल भनेको 360 हो, 360बाट अनि होल सर्कल बेरिङ डब्लुसिबी भनेको यो हो, यो नर्थबाटै यो घटाइदिनु भयो, डब्लुसिबी चाहिँ घटाइदिनु भयो भने के आयो त, क्युबी आयो। साथीहरू हेर्नुहोस् त, भने तपाईँले यसरी चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले डब्लुसिबी यी दुईटाको बिचमा दिएको भने यो फर्मुला लाउनुहोस्, यो दुईटाको बिचमा दिएको छ भने यो फर्मुला लाउनुहोस्, यो दुईटाको बिचमा दिएको छ भने यो फर्मुला लाउनुहोस्, यी दुईटाको बिचमा दिएको छ भने यो फर्मुला लाउनुहोस् है त। यो भनेको डब्लुसिबी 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 हो। कसरी फाइन्ड आउट गर्ने, पत्ता लगाउने भनेर मैले तपाईँलाई क्यालकुलेट गर्ने भनेर सिकाइसकेको छु साथीहरू। अब तपाईँले यसलाई आधार मानेर चाहिँ कन्भर्ट, एउटा म तपाईँलाई यो क्वेसन दिन्छु, कन्भर्ट 170 डिग्री डब्लुसिबीमा चाहिँ इन्टु क्युबीमा चाहिँ कन्भर्ट गर्नुहोस् है त, यो चाहिँ कन्भर्ट गर्नुहोस्। हस् त साथीहरू, यदि तपाईँलाई भिडियो मन परेमा हामीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्, अरू साथीहरूको माझमा पुर्याइदिनुहोस्। र केही तपाईँलाई क्वेसन अप्ठ्यारो गाह्रो परिरहेको छ भने त्यो क्वेसन, डिफिकल्ट क्वेसन हामीलाई पठाउनु होला।
अथवा कमेन्टमा यो क्वेसनको, यो च्याप्टरको चाहिँ यो क्वेसन गाह्रो छ भन्नु होला। त्यो भयो भने हामीलाई क्वेसन बनाउनलाई चाहिँ सजिलो पर्नेछ। हस्, thank you साथीहरू, please stay tune with Prakash.